सबैजनालाई नमस्कार, म अम्बिका रायमाझी। आज पनि मैले यहाँहरू समक्ष एउटा बिक्रीमा रहेको घडेरीको भिडियो लिएर उपस्थित भइसकेको छु। यहाँहरू पनि दसैँ तिहार अनि छठको अवसरमा एकदम हेभी डिस्काउन्टको साथ घडेरी लिन चाहनुहुन्छ भने अवश्य पनि यो भिडियो अन्तिमसम्म नछुटाइ हेर्नुहोला। यो बिक्रीमा राखिएको घडेरी चाहिँ सुन्दर हरिचरण 9 विराटचोक मोरङमा पर्दछ। यो चाहिँ महेन्द्र राजमार्गदेखि पनि लगभग 500 मिटरको दूरीमा नै अवस्थित रहेको छ। त्यसैले यहाँहरूलाई ढिलो नगरी म यो घडेरीसम्म आइपुग्ने बाटो देखाउन लागिरहेको छु, हेर्नुहोला। यहाँ देखिएको चाहिँ यो विराटचोक बजार हो। यो विराटचोकको प्रहरी बिट हो। अब म चाहिँ यहाँ प्रहरी बिटदेखि पश्चिमतिर लाग्छु। घडेरीसम्म पुग्ने बाटो चाहिँ विराटचोक बजारदेखि पश्चिमतर्फ लाग्नुपर्ने हुन्छ। यहाँहरूलाई म चाहिँ नभुलियोस् नअल्मलियोस् भनेर यो विराटचोक बजारदेखिकै बाटो देखाएर लाँदैछु। त्यसैले भिडियो यहाँहरूले स्किप नगरी हेर्नुहोला। अब म चाहिँ विराटचोक बजारबाट पश्चिमतर्फ लागिसकेको छु। यहाँहरूले देख्न सक्नुहुन्छ म चाहिँ सामुदायिक अस्पतालसम्म आइपुगिसकेको छु। राजमार्गमा गाडीहरू कुदिरहेका छन्, देख्न सक्नुहुन्छ। अब म चाहिँ विराटचोक बजारदेखि यहाँ बुधबारे हटिया छिर्ने बाटोमा आइपुगिसकेको छु। यहाँले देख्न सक्नुहुन्छ यहाँ चाहिँ यो बाटोबाट छिरेर जाँदा चाहिँ बुधबार र आइतबार यहाँ चाहिँ बजार लाग्ने गर्दछ। यहाँ देखिएको चाहिँ यो यामाहाको सोरुम हो विराटचोकको। यहाँ हजुरहरूले देखिरहनु भएको छ। त्यसै गरी अब म चाहिँ यहाँ विराटचोकको प्रणामी कृष्ण प्रणामी मन्दिरमा आइपुगिसकेँ। यहाँहरूले देख्न सक्नुहुन्छ भिडियोमा नै यो चाहिँ प्रणामी मन्दिरको गेट हो। अब प्रणामी मन्दिर पार गर्ने बित्तिकै यो विराट पेट्रोल पम्प आउँछ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ विराट पेट्रोल पम्प। त्यसै गरी विराट पेट्रोल पम्प पार गर्ने बित्तिकै यहाँहरूले देख्न सक्नुहुन्छ यो पियालो गेट हो, पियालो मार्ग पनि भनेर चिन्ने गरिन्छ। यहाँ चाहिँ देख्न सक्नुहुनेछ भिडियो मार्फत चाहिँ। अब म चाहिँ झरना पुलमा आइसकिसकेँ। यहाँ हजुरहरूले पुल पनि देखिरहनु भएको छ। अब त्यसै गरी यो मेन हाइवेलाई छोडेर चाहिँ हामी दक्षिणतर्फ लाग्नुपर्ने हुन्छ। अब योभन्दा अगाडि जाँदा चाँदनी पेट्रोल पम्प यहाँहरूले भेट्न सक्नुहुनेछ। यो चाँदनी पेट्रोल पम्पदेखि दक्षिण झर्ने यो 42 फुटको बाटोलाई नछोडी जाँदाखेरि चाहिँ घडेरीसम्म पुगिहालिन्छ। हामीले चाहिँ यो मेन हाइवे छोडेर यो चाँदनी पेट्रोल पम्पदेखि झर्ने दक्षिणतर्फको बाटोतर्फ लागिसकेका छौँ। यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले भिडियो मार्फत पनि। म चाहिँ यहाँ सफारीमा बसेर भिडियो खिचिरहेको छु, त्यसैले अलिक सफारी बढी हल्लिएको कारणले गर्दाखेरि भिडियो त्यति क्लियर आएको छैन। त्यसको लागि म चाहिँ यहाँहरू समक्ष माफी माग्न चाहन्छु। देख्न सक्नुहुनेछ यो बाटो सिधै जानुपर्ने हुन्छ। अब हामीले चाहिँ यो पिच गरेको बाटोलाई छोडेर यो टाली लगाएको बाटो सिधै आउनुपर्ने हुन्छ घडेरीसम्म पुग्नको लागि चाहिँ। यो बाटो नछोडी सिधै आउनुभयो भने काहीँ कतै पनि भुलिने ठाउँ छैन। लगभग लगभग हामी चाहिँ महेन्द्र राजमार्गदेखि 200 मिटरको दूरीमा आइपुगिसकेका छौँ। देख्न सक्नुहुन्छ बाटोको वरिपरि ठुलो ठुलो घरहरू पनि बनिसकेको छ भने बाटो पनि टाइल्स लगाएर एकदमै राम्रो आकर्षक बनाइएको छ। खेतीयोग्य जग्गाहरू पनि केही मात्रामा यस स्थानमा पाइन्छन्। यहाँहरूले देख्न सक्नुहुन्छ भिडियो मार्फत नै धानहरू रोपिराख्नु भएको छ यहाँ चाहिँ। अनि मास मस्यामहरू पनि बाटोको वरिपरि देखिरहनु भएको छ भिडियोमा।
अब लगभग म चाहिँ घडेरी भएको स्थानसम्म आइपुग्नै लागिसकेँ। भिडियो चाहिँ अलिक साँझमा खिचेको भएर त्यति धेरै क्लियर आज आएको छैन भिडियोमा चाहिँ। फाइनल्ली म चाहिँ घडेरी भएको स्थानसम्म आइपुगिसकेको छु। घडेरी भएको एरिया चाहिँ यही हो। यो देखिएको बाटो चाहिँ 20 फुटको बाटो हो। यता पूर्वतिरको बाटो पनि 20 फुटको नै रहेको छ भने घडेरी चाहिँ यहाँ हजुरहरूले भिडियो मार्फत देख्न सक्नुहुनेछ। यो धान रोपिएको घडेरी हो, उत्तर फर्किएको एकदमै राम्रो घडेरी छ। घडेरी चाहिँ 11 धुर घडेरी हो। 11 धुरमा घडेरीको मुख चाहिँ 34 फुट रहेको छ। उत्तर फर्किएको घडेरी, फोर फेस लाइन जडान भएको 20 फुट बाटो भएको घडेरी यहाँहरूले देख्न सक्नुहुनेछ। यो धान रोपेको घडेरी हो। यो राजमार्गदेखि पनि एकदमै नजिक अनि दसैँ तिहार अनि छठको अवसरमा एकदम छुटको साथ दिएको छ। हजुरहरूले यो सुनौलो मौका नगुमाउनुहोला। यो घडेरीको रेट चाहिँ म हजुरहरूलाई भन्न लागिरहेको छु। यस एरियामा चाहिँ 2,60,000, 2,70,000ले किनबेच भइरहेको कुरा पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। तर यो घडेरी चाहिँ दसैँ तिहार अनि छठसम्मको लागि मात्र लागू हुने गरी चाहिँ प्रति धुर 2,20,000मा नै आएको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यो चाहिँ एकदम सीमित अवधिको लागि भएको कारणले यहाँहरूले यो एकदम सुनौलो मौका चाहिँ नगुमाउनुहोला भन्न चाहन्छु। यो घडेरी चाहिँ यो रेटमा यो एरियामा पाउने घडेरी होइन। त्यसैले यो रेट चाहिँ दसैँ तिहार अनि छठसम्मको लागि मात्र मान्य हुनेछ। यहाँहरूलाई यो भिडियो हेरेर यो घडेरी यदि मन परेमा चाहिँ म हजुरहरूलाई डाइरेक्ट जग्गाधनीको फोन नम्बर दिन लागिरहेको छु। जग्गाधनीको फोन नम्बर रहेको छ 9827005573। फेरि पनि भन्न लागिरहेको छु, 9827005573मा सम्पर्क गरेर यो घडेरी हेर्न आउन सक्नुहुनेछ भन्दै आजको भिडियो मार्फत म यहाँहरूमाझ बिदा हुन चाहन्छु। अनि अरू यस्तै घर घडेरीहरूको भिडियोहरू हेर्न चाहनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला भन्दै यहाँहरू समक्ष बिदा हुन चाहन्छु। Bye bye.